म कलाकार दिपाश्री निरौला। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साझा भिजन टेलिभिजन। म पनि हेर्छु, तपाईहरू पनि हेर्नुहोस् ल।
नमस्कार, साझा भिजन टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। भर्खरै टानले लामटाङ अन्तर्राष्ट्रिय म्याराथन सकिएको छ र यस म्याराथन सफलतापूर्वक सम्पन्न भएकोमा पत्रकार सम्मेलन गरेर जानकारी गराएको छ। Trekking Agency Association of Nepal टानले बिना गाइड ट्रेकिङ जान दिने व्यवस्थालाई बन्द गर्न सरकारसँग जोरदार माग गरेको छ। पर्यटक हराउने, मृत्यु हुँदा मात्र बिना गाइड ट्रेकिङ गर्न नहुने आवाज उठ्ने गरे पनि सेलाउने गरेको बताउँदै टान अध्यक्ष चन्द्रप्रसाद रिजालले यो पटक गम्भीर निर्णय लिन सरकारलाई बाध्य पार्ने बताउनु भएको छ। खुसियाली बिदा मनाउन आउने पर्यटकले गाइडको खर्च बेहोर्ने महँगो नहुने बताउँदै रिजालले यसअघि मन्त्रालयबाट सो सम्बन्धी फाइल हराएको समेत पत्रकार सम्मेलनमा बताउनुभयो। लामटाङ म्याराथनबाट फर्कँदै गर्दा कतिपय पर्यटकहरू बिना गाइड पोर्टर गइरहेको र भर्खरै मात्र केही समय अगाडि ताइवानी नागरिक पनि हराएको र 55 दिनपछि जिउँदै एकजना भेटिएको, यस्ता धेरै नै पर्यटकहरू हराएर यसको म्यासेज अन्तर्राष्ट्रिय क्षेत्रमा नराम्रो जाने भएको हुनाले यसलाई बेलैमा सम्बन्धित निकायले ध्यान दिनुपर्ने महासचिव लामा र अध्यक्ष चन्द्र रिजालले पत्रकार सम्मेलनमा बताउनु भएको छ। पर्यटन मन्त्री नीति भएमा सबैभन्दा धेरै रोजगार सिर्जना गर्ने उद्योग पर्यटन हुने बताउँदै लामाले सबै राजनीतिक पार्टीले यसमा ध्यान दिन जरुरी भएको बताउनु भएको छ भने टानका कार्यकारी सदस्य तथा मिडिया संयोजक सूर्य घिमिरेले लामटाङ म्याराथनलाई वर्षेनी फरक तरिकाले निरन्तरता दिने बताउनुभयो। भूकम्पले क्षतिग्रस्त सम्पदाको पुनर्निर्माणमा स्थानीयसँग हातेमालो गर्दै दिगो विकास अवधारणा अनुरूप सकारात्मक सोचको साथ अगाडि बढ्नुपर्ने उहाँको भनाइ थियो। पर्यटकको आगमन र बसाइ लम्ब्याउन सकिने टान प्रमुख कार्यकारी अधिकृत टेकेन्द्र बहादुर महतले बताउनु भएको छ। यसको लागि सम्बन्धित निकायले पदयात्रा पर्यटनको लागि बेलैमा ध्यान दिनुपर्ने पत्रकार सम्मेलनमा आफ्नो मन्तव्य दिने क्रममा सबैले बताउनु भएको छ। र टाइम कार्ड नलिकन जाने पर्यटकहरू धेरै भएको हुनाले यसलाई सबैले टाइम कार्ड अनिवार्य गर्नुपर्ने र यसरी एक्लै एक्लै पर्यटक जाँदाखेरि हराउने हुँदाखेरि पर्यटकलाई बुझाएर सस्तो पर्यटक होइन, राम्रो पर्यटकलाई भित्राउन र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल पर्यटकीय गन्तव्य बनाउनको लागि पहल गर्नुपर्ने उक्त पत्रकार सम्मेलनमा बताउनु भएको छ। प्रस्तुत छ उक्त पत्रकार कार्यक्रमको प्रमुख झलकहरू मात्र साझा भिजन टेलिभिजनमा।
नमस्कार, म कलाकार कशिश दाहाल। तपाईहरू हेर्दै हुनुहुन्छ साझा भिजन। यस्तै यस्तै नयाँ भिजन हेर्नका लागि हजुरहरूले पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।
लाङटाङ म्याराथन मात्रै नभएर तपाईँहरू चाहिँ यो पर्वतीय पर्यटनमा आबद्ध धेरै कार्यक्रमहरू चलाइराख्नु भएको हामीले पनि महसुस गरेका छौँ, देखेका छौँ, हेरेका छौँ। त्यसमा धेरै कुराहरू तपाईँले बोक्नु भएको छ र केही कुरा मास्टरज्यूले भनेका अहिले कतिपय बुँदाहरू यहाँले टिपोट पनि गर्नुभएको होला, त्यसलाई कृपया आफूले।
विभिन्न निकायहरूमा हाम्रा थुप्रै कुराहरूलाई चाहिँ उठान गऱ्यौँ, हाम्रा समस्याहरू उजागर गऱ्यौँ, त्यसको समाधान गर्ने पक्षमा हामीले पहल गऱ्यौँ। तैपनि केही केही कुराहरू सम्बोधन भइरहेको छैन। त्यो भएको कारणले हामीले गर्नुपर्ने कार्यहरू गर्दा गर्दै तपाईँहरूको साथ रहेन भनेदेखि सुन्नेले नसुनिदिने, किनकि सुसूचित दुवैतर्फ हुनुपर्छ। हामीले गरेका गतिविधिहरू पनि
विदेशी नै हेर्नुहोस् न, अब त्यो नो टेकिङ विदाउट कम्पनी लाँदाखेरि कति फाइदा छ हेर्नुहोस्। इन्फर्मेसन पाउँछ गेहले, अर्को कुरा रोजगारी पाउँछ मजदुरले, अर्को कुरा रोजगारी यहीँ पाएपछि तपाईँले हेर्नुहोस् न जातीय सन्तुलन अन्य कुराहरू आज उठिया छन् नि, विविध कारणले मान्छे म फ्रस्ट्रेसन भएर विविध ढङ्गले आइरहेछन्, ती कुरा कम हुन्छ अनि मान्छे डिप्रेसनबाट ऊ हुन्छ, राज्य नै डिप्रेसनमा गइसकेको छ साँच्चै भन्ने हो भने हाम्रो छ कि छैन भन्नु त। त्यसैले यो कुरालाई हामी सशक्त ढङ्गले व्यवसायीलाई व्यवसाय गर्ने वातावरण चाहिँ क्रिएसन गर भनेर तपाईँ जानुहोस्, गार्बेज डिपोजिटको त्यही समस्या छ, $250 राख अनि त्यसपछि गएर त्यो फेरि गेहले पहिले पैसा पठाइसके हुँदैन, अनि 2-3 महिनासम्म लिन पर्यो, त्यो झन्झटिलो व्यवसायले कसरी राख्न सक्छ एउटा सानो व्यवसाय गर्ने मान्छे, अनि त्यसले नराम्रो काम गर्नुपर्छ कि पर्दैन भोलि भन्यो भने यस्ता कुराहरू छन्। यी यावत ऐन नियम नियमावलीका कुराहरू यति पुरानो छन्, समय सापेक्ष छँदै छैन। निषेधित क्षेत्र, ल अहिले निषेधित क्षेत्र हुन्छ यस्तो बेला, त्यसले गर्दाखेरि के छ इलिगल काम गर्ने पनि भएको छ, अनि त्यो क्षेत्रमा अलिकति पर्यटक लान महँगो पनि भएको छ, विविध कुराहरू छन्। यी इस्युहरू चाहिँ हामीले अब यो हाम्रो 5-6 महिनाको बिचमा हामी राज्य संयन्त्रलाई गर्छौँ र यो उठाउने काम चाहिँ म साथीहरूलाई, मिडियाका साथीहरूलाई विनम्र साथ अनुरोध गर्छु, साथी हो बिहानै उठ्दा खेलकुद खेलाडीले पछाडिपट्टिबाट हेर्छ पत्रिका, राजनीतिज्ञले अगाडिबाट हेर्छ, आर्थिक गर्नेले बिचबाट हेर्छ, किन? अनि हामी भन्छौँ हाम्रा बालबच्चा, अब हामी मलाई लाग्छ यहाँ धेरैका बालबच्चा हुनुहुन्छ, अनि तपाईँ चाहिँ राम्रो राम्रो स्कुल खोल्नुहुन्छ, किन? सरकारी स्कुल पढाउनुहुन्न किन? अनुशासनका कुरा होला, पढाइका कुरा। मेरो भनाइ के हो भने मान्छेले स्कुलिङ भनेर जुन भनिरहेको हुन्छ, हाम्रो अब मिडियाको स्कुलिङ के हुनु पर्यो भने व्यवसाय मैत्री र व्यावसायिक कुरा बढी आउनु पर्यो। फ्रन्ट पेजमा अब व्यावसायिक कुरा चाहिँ तपाईँहरूले प्रेसर गर्नु पर्यो त्यो मिडिया हाउसहरूलाई। तपाईँ
अब यसो गरौँ, हाम्रो केही व्यवस्थाहरू छ भित्र।
नमस्कार, म गायिका योजना पुरी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टिभी। र यस्तै विभिन्न राम्रो राम्रो कार्यक्रमको लागि साझा भिजन अनलाइन टिभीलाई सब्सक्राइब गर्दै रहनुहोला।